नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। घरमै बसी बसी कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आज चाहिँ हामी डे 31 मा छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले भिएसटी प्लस सिप्सियो उसिप्सियो पढाएको थियौँ। सिप्सियो उसिप्सियो भनेको चाहिँ नुहोस् भन्ने हो फर्मलमा। त्यसपछि रहेको छ भिएसटी प्लस सेयो उसेयो, यो भनेको पनि नुहोस् नै हो इन्फर्मलमा। अब सिप्सियो उसिप्सियो भोइल इन्डिङ आउँदा सिप्सियो लगाउने र कन्सोनेन्ट इन्डिङ आउँदा उसिप्सियो लगाउने। त्यस्तै गरी सेयो आउँदा भोइल इन्डिङ आउँदा सेयो लगाउने र कन्सोनेन्ट इन्डिङ आउँदा उसेयो लगाउने। अघिल्लो भिडियोमा चाहिँ इक्जाम्पल सहित चाहिँ हामीले पढिसकेका छौँ, एकचोटि गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी जीमा सिप्सियो भन्ने, नगर्नुहोस् भन्ने, अब नुहोस् नुहोसको चाहिँ नेगेटिभ अर्थ चाहिँ पढ्नेछौँ हामीले आज चाहिँ। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आदित्य कोरियन ल्याङ्ग्वेजलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ भिएसटी प्लस जीमा सिप्सियो। अब सिप्सियो भनेको चाहिँ हामीले के भनेका छौँ, नुहोस् भनेका छौँ। नुहोस् नुहोस्, सिप्सियो मात्र चाहिँ नुहोस्। यसमा जीमा, जीमा भनेको चाहिँ नेगेटिभ भन्ने हुन्छ। पहिला न, त्यसपछि चाहिँ प्लस धातु, धातु गरेपछि चाहिँ धातु एड गरेपछि नेगेटिभ हुन्छ। अब यसमा नेपालीमा हेरौँ, भिएसटी भन्नाले चाहिँ भर्बको छोटो रूप। अब खानु, खानु भन्ने चाहिँ नेपालीमा भर्ब भयो, कोरियनमा क्रियापद चाहिँ खादा भन्ने भयो। खादा यो क्रियापद, क्रियापद भयो खानु, यो चाहिँ भर्ब। अब हेरौँ यसको चाहिँ धातु चाहिँ खा मात्र हुन्छ, खा, खानुको नु अर्थ, यसको चाहिँ खा मात्र रहन्छ। अब भिएसटीमा चाहिँ हामीले खा भयो, भिएसटी खा भयो, अनि क्रियापदको चाहिँ धातु, धातु खा, यो पनि खा, यो पनि खा भयो। अब हेर्न सक्छौँ हामी, यसमा राख्ने नेपालीमा चाहिँ न आयो, त्यसपछि चाहिँ धातु चाहिँ हामीले के भनेका छौँ, खा, खा भनेपछि नुहोस्, जोड्नेपछि नुहोस्, नखानुहोस्, के भयो, नखानुहोस्, यसलाई पनि जोडिएपछि नखानुहोस्। हेर्न सक्नुहुन्छ यस्तै गरी हुन्छ। अब यसलाई चाहिँ हामीले भिएसटी चाहिँ हाम्रो खा छ, खा मात्र राख्ने, प्लस जीमा सिप्सियो, जीमा सिप्सियो, यो भनेको चाहिँ यो जीमा सिप्सियो भनेको चाहिँ नखानु होस्। तपाईँले चाहिँ इजी तरिकाले बुझा हो, बुझ्नुहुन्न एकचोटि, अझ योभन्दा इजी हेरौँ एकचोटि। अब हेर्न सक्नुहुन्छ भिएसटी प्लस जीमा सिप्सियो। आज चाहिँ हामी जीमा सिप्सियो पढ्ने हो। जीमा सिप्सियो पहिला चाहिँ न, यो जीमा भन्नाले चाहिँ नेगेटिभ हो, न, अनि त्यसपछि चाहिँ धातु एड गर्नुपर्ने हुन्छ हामीले चाहिँ धातु, जसरी हामीले इक्जाम्पलमा ख धातु राखेका छौँ त्यसरी चाहिँ धातु, त्यसपछि नुहोस्, नुहोस्, यो चाहिँ होसको सिप्सियो भने होस, जिमा भनेको चाहिँ नेगेटिभ भन्ने हुन्छ, नहोस्, ननुहोस् जस्तै भयो। नुहोसलाई हामीले नेगेटिभ बनाउने हो। अब यसका केही इक्जाम्पल हेरौँ। भर्बमा मक्ता, मक्ता भनेको खानु भन्ने हुन्छ। अब हामीले चाहिँ भिएसटीमा परिणत गर्नु पर्यो। भिएसटीमा चाहिँ हामीले दा हटाउनु पर्ने हुन्छ। दा हटेपछि चाहिँ के रह्यो त? मक मात्र रह्यो। यसमा चाहिँ हामीले भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्दैन। त्यसपछि चाहिँ भिएसटी पछि सिधै जिमा सिप्सियो एड गर्ने। जिमा सिप्सियो सर्टकट देखाइदिउँ। यसमा चाहिँ अब जिमा सिप्सियो मक्ता खानु। अब यो जिमा सिप्सियो भन्नाले चाहिँ पहिला न राख्छौँ हामी, न। अब हामीले चाहिँ दा हटाउँदा न पनि हट्छ हाम्रो, यो खा राख्छौँ, खा, न खा, खा चाहिँ धातु हुन्छ, न राख्यौँ, त्यसपछि धातु चाहिँ हाम्रो खा भयो, यो खा चाहिँ धातु भयो। त्यसपछि हामीले नुहोस् जोड्नु पर्यो, नुहोस्, नखानुहोस्, यसरी चाहिँ नेगेटिभ हुन्छ, नखानुहोस्। त्यसै गरी खादा, खादा भनेको जानु। अब हामीले चाहिँ भिएसटीमा दा हटाउँछौँ, यता खा मात्र रहन्छ, खा मात्र। त्यसपछि चाहिँ हामीले भिएसटी पछि जिमा सिप्सियो जोड्ने, जिमा सिप्सियो। खादा भनेको जानु भन्ने हुन्छ, नहट्दा चाहिँ जा मात्र धातु रहन्छ। पहिला हामीले न राख्ने, न धातु चाहिँ जा भयो, जा नुहोस्, हामीले चाहिँ यो नुहोस् हान्यौँ, नजानुहोस् भन्ने भयो। त्यस्तै गरी चाहिँ हामीले नोल्दा, नोल्दा, नोल्दा भनेको चाहिँ खेल्नु भन्ने हुन्छ, खेल्नु।
के मसिन बोकेर आउनुभयो तपाईँ? त्यो
अब हामीले चाहिँ भिएसटीमा लग्दा चाहिँ नोल मात्र रहन्छ, नोल हाम्रो न हट्छ होइन।
के अरे लाउरे पोतेली
अब के भयो? खेल, खेल भन्ने धातु रह्यो बाँकी नहट्दा। त्यो दा हटाउँदा दा चाहिँ न हो सम्झिनुपर्छ हामीले। नोल्दा अब सिप जिमा सिप्सियो जोड्ने हामीले,
हातभरि यो पनि धुप्ला छ क्या धुप्ला
जिमा सिप्सियो, खेल्नु नखेल्नु। पहिला चाहिँ हामीले न जोड्नु पर्यो, खेल्नु होस् नखेल्नु होस् भन्ने भयो।
त्यो हुँदैन काठको गाडीमा हाल्छ भन्छ
बुझ्नुभयो होला। यसलाई चाहिँ राम्रोसँग बुझाइदिन्छु।
ए कता उता।
अब भिएसटी चाहिँ हाम्रो नोल भयो, त्यसपछि चाहिँ जिमा सिप्सियो जोड्यौँ। सिप्सियो भनेको नु हो, जिमा जोड्दा चाहिँ नेगेटिभ हुन्छ। अब नखेल्नुको चाहिँ जिमा नभया भएपछि अब हामीले चाहिँ नोल्दा, यो चाहिँ खेल्नु भन्ने हुन्छ, हामीले अस्तितिर पढेको। अब दा हटाउँदा चाहिँ हामी सिप्सियो प्रयोग गर्छौँ, उसिप्सियो प्रयोग हुन्छ। यो चाहिँ के भयो? खेल्नुहोस् भन्ने भयो, खेल्नुहोस्। अब यसको नेगेटिभ चाहिँ के हुन्छ त? नखेल्नुहोस् भन्ने हुन्छ नेगेटिभ। नेगेटिभको लागि चाहिँ हामीले जिमा जोड्नु पर्ने हुन्छ। जिमा सिप्सियो भनेको चाहिँ नखेल्नुहोस्। यो भयो, बुझिसक्नु भयो होला तपाईँहरूले एकदम इजी तरिकाले।
बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ आदित्य कोरियन ल्याङ्ग्वेजलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब कतिलाई मिनिङ पनि थाहा नहुन सक्छ। फिउदा, फिउदा भनेको चाहिँ पिउनु भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ राम्रोसँग। फिउदा, फिउदा भनेको चाहिँ पिउनु भन्ने हुन्छ। यो चाहिँ प्राय नेगेटिभ शब्दमा प्रयोग भइरहेको हुन्छ वाक्यमा। अब यो चाहिँ अब डिफ्रेन्स हेरौँ। मासिदा, यो पनि पिउनु नै हो, पिउनु। अब यो चाहिँ फ्युदा, यो फ्युदा चाहिँ यो फ्युदा चुरोट पिउनु भन्ने हुन्छ र यो फ्युदा मासिदा चाहिँ तरल पदार्थ पिउनु भन्ने हुन्छ। अब हेरौँ यी दुईटाको। पिउदा, पि उ, अब दा हट्छ भिएसटीमा चाहिँ। त्यसपछि हामीले भिएसटी पछि जिमा सिप्सियो एड गर्ने। जिमा सिप्सियो, पिउनुको चाहिँ नपिउनु होस्। यो चाहिँ चुरोट भन्ने हुन्छ, यो चाहिँ तरल पदार्थ पानी दुध त्यस्तै हुन्छ। अब यसको पनि दा हटाउँदा मासी मात्र रह्यो। मासी जिमा सिप्सियो। बुझिसक्नुभयो होला, नपिउनुहोस्। यसरी चाहिँ बन्छ वाक्य, हेर्न सक्नुहुन्छ तपाईँ।